नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग अभियन्ता र अहिले पछिल्लो समयमा उपत्यकाव्यापी सडक विस्तार पीडित सङ्घर्ष समिति तथा खोला मापदण्ड सरकार समूहका संयोजक सुमन सायमी हुनुहुन्छ। सर्वोच्च अदालतले गत वर्ष पुस 3 गते एउटा फैसला गर्यो र त्यो फैसला अहिले यो समयमा आएपछि यसले निकै चर्चा पाइरहेको छ। खोला नदी किनाराको अवस्थामा जति पनि संरचना बनेका छन् त्यसमा 20 मिटर थप यो भूभाग छाड्नुपर्ने जुन नियम अथवा फैसला आयो र त्यसलाई कार्यान्वयन गर्नको लागि काठमाडौँ महानगरपालिकाले यो साउन 30 गते एउटा सूचना जारी गर्यो र त्यो सूचना जारी गरिसके पछाडि अब 40 मिटर वरपरका संरचनाहरू के हुने सर्वोच्चको फैसला अनुरूप कार्यान्वयन गर्नको लागि काठमाडौँ महानगरपालिकाले सूचना निकालिसके पछाडि यससँग सरकार राख्नेहरू चिन्तामा परेका छन् र यो एउटा जनभावना विपरीत र अहिलेको समयमा यो उचित नभएको तर्कसहित सङ्घर्ष समिति गठन गरेर विभिन्न निकायमा धाउने काम भइरहेको छ। प्रधानमन्त्री समक्ष पनि ज्ञापन पत्र बुझाइएको छ। ललितपुरमा पनि यो विषय उठान भएको छ भने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह समक्ष पनि यो ध्यानाकर्षण भएको छ र पछिल्लो समयको बैठकमा यो विषय उठान भइरहेको छ। वास्तवमा अहिले यो मन्त्री परिषदले 65 कार्तिक 1 गते गरेको बैठक र त्यो बैठक अनुरूप नै 20-20 मिटरको कायम भएको जुन सीमा छ अहिले थप 20 मिटर भएको भनिएको सर्वोच्च अदालतको व्याख्या के हो? यो अलमलमा पार्ने काम कसले गरिरहेको छ? वास्तविक रूपमा हुनुपर्ने के हो? उहाँहरू किन सङ्घर्षमा उत्रिरहनु भएको छ? आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
यो एउटा चाहिँ सर्वोच्च अदालतको फैसला, अर्को मन्त्री परिषदको बैठक हैन को निर्णय र काठमाडौँ महानगरपालिकाको सूचना, यो तीनवटा विषय अलि अलमल अलमल भएको जस्तो देखियो।
निर्णय
खास वास्तविक कुरा चाहिँ के रहेछ त?
तिनवटा विषय त छँदैछ। हामी 68 सालदेखिको समस्या हो यो, जुन मापदण्ड भनेर जनताको भूमिमाथि जुन अतिक्रमण गर्न आएको थियो त्यो बेलादेखिको समस्या अहिले बढ्दै आएको कि। सुरुमा मापदण्ड तोके, साइट क्लियर गरेन, जुन संवैधानिक अधिकार छ धारा 25 र 37 को आवास र सम्पत्तिको हक भनेर दिइरहेछ, त्यो हक मिचेर आउँदाखेरिको समस्या हो यो। हामी त्यो बेलादेखि आवाज उठाएर 74 साल 6 महिनामा चाहिँ फुल बेन्चबाट मापदण्ड तोक्न पाइन्छ, तर मापदण्ड तोक्नासाथ सरकारको हुँदैन निजी प्रपर्टी भन्ने कुरा सर्वोच्च अदालतले निर्देशनामा आदेशै जारी भइसक्यो कि 74 2 6 2 मा है।
त्यो 74मा
अनि त्यसपछि के भयो भने उहाँहरूले चाहिँ जग्गा चाहिँ मापदण्डको जिउका त्युँ राख्नुभयो। हामीले किन आवाज उठाइरह्यो भने कि जग्गा प्राप्ति गरेर जनतालाई सहमति गरेर मुआवजा क्षतिपूर्ति दिएर चाहिँ लगतकट्टा गरिदेऊ, नभए फुका गरिदेऊ भनेर आवाज उठाइरहेको थियो 68 सालको केसदेखि। अहिले आएर के भयो भने 65 सालमा चाहिँ एउटा मन्त्रीपरिषदको निर्णयले जुन किसिमले फेरि उपत्यका विकास प्राधिकरणले मापदण्डको सीमा तोक्यो, तर जग्गा प्राप्ति गर्ने स्थिति नदेखेर उहाँहरूले चाहिँ अब छोड्नु भएको थियो। अब जग्गा प्राप्ति गर्न सकेन, त्यही भएर हामीले गर्न सक्दैन भन्ने राज्यलाई त्यो बुझाएको थियो, अनि प्रतिवेदन बुझाएको थियो। अब जग्गा प्राप्ति गर्न पैसा छैन। अनि त्यसपछि अहिले आएर चाहिँ जुन किसिमको बागमती सभ्यता जोगाउनु लागि भनेर आइरहेको थियो, 20 मिटर अलरेडी थियो। अब त्यसमा माग दाबी भन्दा पनि थप गरेर चाहिँ अर्को थप 20 मिटर राखेर 40 मिटरको राखेर लाखौँ लाखको घरबार विहीन हुनुभयो र उठिबास हुने भयो, जुन चाहिँ सरकारले बकाइदा रूपमा चाहिँ अधिकार दिएर राखेको र ट्याक्स लिएर राखेको जग्गा जमिनहरू पर्ने भयो। अनि त्यसपछि के भयो भने अब यसबाट त लाखौँ मान्छे विस्थापित भएपछि अब जुन सर्वोच्चले माग दाबी भन्दा पनि दिएको कारण के त, यो अव्यवहारिक भयो, त्रुटिपूर्ण भयो भनेर जनमानसमा आवाज उठ्यो। त्यो उठेपछिको समस्या अब यो के भने भूमिमाथि आक्रमण भएको देखिरहेछ उपत्यकामा छ नि।
परापूर्वकालदेखि नै कहिले शिक्षाको नाममा, कहिले स्वास्थ्यको नाममा, कहिले विभिन्न विकासको नाममा, अब खोकनाको कुरा गरौँ, बालजोगै कुरा गरौँ न होइन। अब बालाजोगको त 49 परिवारै विस्थापन भएको अवस्था छ। त्यो त्रुटि कहाँ भने न्यायालयबाट भइरहेछ कि सरकारले न्यु खोज्ने, न्यायालयले त्रुटि गरिदिने कि। अब आवास र सम्पत्तिको हकै ग्यारेन्टी नगरिकन दिएको यो संविधान यो त अहिले त औचित्य नभएको देखियो। त्यही भएर यो अहिले आउने पुस 3 गते जुन संविधानको दिवस छ, हामीले यो अधिकारै नपाउने संविधान के काम काज खोस्ता भयो भनेर हामी त निस्किन लागेको छौँ। निर्णय नै भइसक्यो असोज 3 गते।
असोज 3 गते। अब एउटा यो तिनवटा यो मितिको कुरा आयो। एउटा चाहिँ 65 कार्तिक 1 गतेको मन्त्रीपरिषद बैठक, त्यस पछि 68 को एउटा अवस्था र 74 6-2 को सर्वोच्चको निर्णय, होइन?
निर्णय
यसो हेर्दाखेरि नि जे जे कुरा नि एउटा चाहिँ रिट दायर हुन्छ अनि त्यसमा सर्वोच्चले व्याख्या गरिदिन्छ, फैसला गरिदिन्छ। अहिले पनि यो सर्वोच्च अदालतले पुस 3 गते फैसला गरेको कुरा छ। यो 74को 68को फैसला र यो अहिले पुस 3 गतेको यो 74को फैसला र पुस 3 गतेको फैसलाको अन्तर चाहिँ के हो त अब?
अन्तर चाहिँ के भयो भने अब यो मापदण्ड 65मा 20 मिटर थप्दाखेरि जनताहरूले कसैले एक्सेप्ट गरे कसैले एक्सेप्ट गरेको छैन। अहिले पनि मुआवजा क्षतिपूर्तिको मुआवजा केस त छँदैछ, किनकि संवैधानिक अधिकार दिएको हुनाले न्यायालयले नै फैसला गरेको हो नि त, त्यो नजिर त छ। अब कोही मान्छे 62 63मा आएर अब यो काठमाडौँ घर दिन्छु भनेर ल्याएर राखेका अतिक्रमणकारीहरू पनि छन्। कोही मान्छे पुर्ख्यौली भोगचलन गरेर राखेका अब आफ्नै ठाटठलोमा बसेकाहरू पनि छन्। अब अहिले हेर्नु अब खोला कसले मिच्यो भने त्यो पार्क छ, एडिबीको पैसा ल्याएर जसरी लुटिरहेछ। अब खोलाको सिमाना घटाउँदै पार्क बनाउँदै सडक बनाउँदै लुटिरहेछ हेर्नुहोस्। त्यो हो समस्या कि त्यहाँनिर छ नि। पहिला खोलाको बाउ त त्यहाँसम्म थियो नि त,
अहिले जहाँ चाहिँ सडक अहिले करिडोर बनाइरहेको छ, होइन?
बनाइरहेछ। अनि अब पार्कहरू बनाए, संरचनाहरू सरकारी संरचना बनाएर अनि कति कति त कौर हलहरू बनाएर अब खेलिरहेको अवस्था पनि छ। कति ठाउँमा चाहिँ अब एक्सर्साइज गर्ने बनाएको छ होइन। खोला मिचिएको त त्यहाँनिर देखियो नि त होइन। अब त्यसले समस्या भएको चाहिँ सरकारले देखेको छैन। अब न्यायालय सबभन्दा यहाँ दोषी देखियो कि न्यायालयले संविधानको अधिकार दिएर फैसला पनि गरिदिने, अनि न्यायाधीशहरू फरक फरक भयो भने फरक फरक निर्णय आउने, जनताले त साह्रो मार पऱ्यो नि त। निर्देशक आदेश जारी भइसकेपछि कुनै पनि जग्गा लिनु पर्दाखेरि जग्गा प्राप्ति गर्नुपर्छ भनेर कुन प्रावधान भइसकेपछि 2034 सालको जुन जग्गा प्राप्ति ऐन छ त्यो नगरिकन विकासको योजना नै नबनाउनु भनेपछि त उहाँहरू न्यु खोजिराख्नु भयो नि त सरकारले पनि।
अब अहिलेको यो फैसला आइसके पछाडि र काठमाडौँ महानगरपालिकाले सूचना निकालिसके पछाडि यो सर्वोच्चको फैसला र काठमाडौँ महानगरपालिकाको फैसला यो सूचना, यो महानगरपालिकाको सूचना अलिक कठोर छ।
हजुर। अनि यहाँ के भयो भने अब सर्वोच्चको आदेश त पालन गर्नुपर्छ भने जनमानसमा छ। उहाँ द्वैत चरित्र देख्नुभयो कि बालेनजीको।
कसले?
जनताले चाहिँ सर्वोच्चको आदेश स्टेहरू लिएर आउँदाखेरि काजु खोस्टा जस्तो मान्ने भयो। अहिले आएर चाहिँ तुरुन्तै तत्काल चाहिँ महानगर स्तरीय निर्णय गरेर चाहिँ हतारिएर जुन किसिमको सूचना प्रकाशित गर्नुभयो, उहाँले वस्तुगत स्थिति नै अध्ययन नगरिकन अब उहाँहरू त रिभ्यू पनि जान सकिन्छ। जनताले महानगरवासीलाई अहित भएपछि त महानगर पिताले त अभिभावक त निभाउनु पर्ने थियो नि त। त्यसको लागि हामी ध्यान आकर्षण गराउन जाँदाखेरि पनि भेटघाट नगर्ने होइन, अनि जवाफदेहिता नहुने। अब एउटा ध्यान आकर्षण पत्र उहाँलाई बुझाउन जानलाई नै यति गाह्रो छ भने महानगरवासीलाई जुन किसिमको यो निर्णयले चोट परेको छ त्यो चोटमा मलम हाल्ने कि नुन खोर्सानी छर्ने, त्यो काम चाहिँ महानगरबाट भयो कि अरू पालिकाबाट भएको छैन। उहाँ त अध्ययन गरेर रिभ्यूमा जानुपर्छ भनेर सरकार पनि लागिरहेको अवस्था। अब सरकार पनि फेरि राजनीति गर्नलाई चाहिँ भोट ब्याङ्कको राजनीति पनि देखिन्छ कि जुन 74 सालको फैसलाले त उहाँले कार्यान्वयन गर्न सकेको छैन। अहिले 20 मिटर थप्दाखेरिको जुन आवाज उठेको त्यसमा खेल्न खोज्दैछ हेर्नुहोस्। अब यो रिभ्यू हामी गराएर छोडिदिन्छौँ भनेर भन्दाखेरि त जनता त्यसको पक्षमा आउँछ भनेर गरिरहेछ। पहिला 74 सालमा फैसला भएको क्याबिनेट लगाएर जनताको सम्पत्तिमाथि जस्तो अङ्कुश लगाइरहेछ त्यो अङ्कुश त फुकाल्नु पऱ्यो। अहिले हेर्नुहोस् मापदण्डमा जनताले बुझेको छैन कि अब मापदण्ड भनेको सार्वजनिक भयो, अब त्यो मालपोत ऐनको 4 ऐनले क्षतिपूर्ति दिनु परेन भनेर लेखिरहेको छ 24मा होइन। यो यहाँनिर सरेन्डर छ कि हामी अब त्यसको क्षतिपूर्ति मुआवजा देऊ भनेर भनेको छ, मापदण्ड लागिरहेछ। मापदण्डले जनमानसमा कति समस्या भइरहेछ, न आफ्नो घर जग्गामा घर टाढा बनाउनु पाइयो, न कोलाटो राखेर लोन लिनु पाइयो, बच्चा बच्चीको भविष्यमा पनि असर परेको देखियो। अनि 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 छ नि एउटा कुरा एकदम गाह्रो काम के भएको छ भने हाम्रो चाहिँ अंशमा नै नहुने भयो कि, अनि लगटकटा नगरिकन चाहिँ हालसाबी पनि नगरिदिने, अनि फेरि मालपोतको मान्छेहरू सलबराएर चाहिँ थाहै नभइकन त्यो दायाँ 25 बायाँ 25को कलङ्कीमा हालसाबी गर्न आउँथे, हामीले रोक्नु जानु पऱ्यो।
यसमा चाहिँ तपाईँले भन्न खोज्नु भएको चाहिँ यो मापदण्ड।
हेर्नु यसरी जग्गा लुट्न खोजिरहेछ, त्यसलाई त कारवाही पनि गर्न सकेका छैन, हामी आफै गएर रोक्नुपर्ने अवस्था हो। राज्यले यो काम चाहिँ गर्नैपर्छ, यदि गरेन भने यो आन्दोलन चाहिँ चर्किरहन्छ कि
अब यो पहिलाको 20 मिटर नै पूर्ण रूपमा कार्यान्वयन भएको रहन्छ होइन त?
छैन छैन, त्यही कम्प्लिकेसन छ,
कतिले चाहिँ त्यसलाई पालना गरेका छन्, कतिले चाहिँ त्यसमा असहमति जनाएर त्यसमै भोगचलन गरिरहेका छन्, मुद्दामा परिरहेको छ होइन।
मुद्दामा गइरहेछ।
र अब अहिले फेरि थप 20 मिटर आएपछि त यो त पूर्ण रूपमा 40 मिटर हुने भयो होइन।
40
20 मिटरमै सरकारले चाहिँ क्षतिपूर्ति दिन, मुआवजा दिन भनौँ न, त्यो दिन सकिरहेको छैन।
सकेको छैन,
अब अहिले फेरि थप 20 मिटर हुँदाखेरि यो झन् समस्या चाहिँ बल्झिने समस्याको रूपमा देखा पर्यो होइन।
बल्झिरहेछ। न्यायालयले त्यो एकदम गलत त्रुटिपूर्ण निर्णय त भयो।
अब यो विषय चाहिँ यहाँहरूको जुन सङ्घर्ष समिति बनाएर यहाँहरू अगाडि बढिरहनु भएको छ, एउटा चाहिँ प्राकृतिक रूपमा नदीको बहावलाई पनि अथवा नदीको जुन एउटा भूभाग छ त्यसलाई पनि कायम राख्ने होइन, र एउटा बसोबास गरिरहेको, भोगचलन गर्दै आइरहेको घर परिवारलाई पनि त्यसले एउटा सहज रूपमा चाहिँ निकास दिने, त्यस्तो कुनै उपाय यहाँहरूले सोच्नु भएको, छलफल चलाउनु भएको केही छ?
यहाँ मैले यो कुरालाई समाधानको लागि एक त परापूर्वकाल मानव सभ्यता विकासदेखि बसेकाहरू पनि छन्, तिनीहरूलाई त अन्याय गर्नु भएन होइन। एक फेरि राज्यले सप्रमाण दिएकाहरू पनि छन्, एक फेरि भूमाफियाहरूले चाहिँ जुन किसिमले अब अतिक्रमण गरेका हस्पिटलहरू छन् नि त, हस्पिटल ग्रान्डी, मेरी सिटी, खोलाको भावै फरक चेन्ज गरेर त्यहाँ अतिक्रमण भएको देखिन्छ, तिनीहरूलाई त कारवाही हुनुपर्छ भनेर हामीले माग राखेको छ होइन। जसले अतिक्रमण गरेको छ, माफीकरण गरेको छ, त्यसलाई कारवाही हुनुपर्छ, राज्यले गर्नुपर्छ त्यो कि राज्यको दायित्व पनि हो होइन। उहाँले पूर्ण रूपमा त एकदम छलफल छानबिन गरेर कारवाहीको दायरामा लानुपर्छ भन्ने हाम्रो आवाज छ होइन। जुन मान्छेहरू मैले दुईवटा मान्छेहरू भनेको छु, अनि दुई किसिमको मान्छेहरूलाई चाहिँ अन्याय दिनु हुँदैन भन्ने कुरामा चाहिँ क्लियर छौँ हामीहरू होइन। अब सरकारले चाहिँ यसमा चाहिँ कसरी अध्ययन गर्नुहुन्छ, कति त्यो छानबिन गर्नुहुन्छ, त्यसमा डिपेन्ड हुन्छ होइन। अब न्यायालयले चाहिँ त्रुटिपूर्ण गरेकै हो कि सुरुदेखि नै यो एकदम कम्प्लिकेसन थियो होइन। अब विकासको नाममा चाहिँ उठिबास गरेको अवस्था छ, सुरुदेखि आवाज उठिरहेको थियो। अब यसमा चाहिँ निर्णय गर्दाखेरि पनि अधिकार नपाउने, संवैधानिक अधिकार हनन हुने, अनि यो यस्तो अवस्थामा त राज्य फेलरै भएको देखियो नि त। अब गभर्मेन्टमा बसेर जनताको हक हितको लागि काम गर्न सक्दैन भने अब सरकार छ छैन भने भन्नु पनि सक्दैन नि।
यो सर्वोच्चको फैसलाले कति घर परिवारलाई चाहिँ यसले समस्यामा पार्ने रहेछ?
यो मिनिमम अब एक किलोमिटरमा 1500 जति घर परिरहेछ, 80,000 त तथ्याङ्क निस्किएकै छ। अब हामी यो अभियानबाट हामीले चाहिँ नापजाप गरेर त्यहाँ चाहिँ हेर्छौँ, टेन्टेटिभ निस्किन्छ, कति अपाङ्गता छ, कति वृद्ध वृद्धहरू छ, कति बालबच्चा छ, तिनीहरूलाई त मानसिक तनाव हुने भयो नि त होइन। त्यो मानसिक तनावले त धेरै रोग लाग्ने भयो, सुसाइड पनि हुनसक्छ डिप्रेसनमा गएर। त्यस्तो अवस्थामा राज्यले त त्यो जनताको ज्यान मारे जस्तो भयो नि त, दिनका दिन मरिने भयो नि त, घाँस बाँस कपास न आज के खाने भोलि के गर्ने भन्ने अवस्थामा पुऱ्याउनु त राज्यको दायित्व होइन। अब त्यही भएको कारणले उनीहरू रिभ्यूमा जानु खोजे, त्यो पनि भोट ब्याङ्कको राजनीति गरेर जानु खोजिदिएको देखिरहेछ। 74 सालको त उहाँले समाधान गर्नै पऱ्यो पहिला, जुन जिताएरै जनताले जिताएर ल्याइसक्यो त्यो बेलामै बोल्नुपर्ने चिज हो नि त। उहाँहरू 3-4 दल मिलेर चाहिँ जग्गा त लुटिसकेको छ 3-4 किलोमिटर।
अब अहिले चाहिँ यो विषय चाहिँ काठमाडौँ महानगरपालिका विरुद्ध अरू पार्टी पनि यसमा चाहिँ समाहित भएको जस्तो देखिन्छ होइन। नेकपा एमाले पनि यसमा खुलेर लागिरहेको छ, कङ्ग्रेस पनि यसमा लागिरहेको छ। अस्ति त माओवादी अध्यक्ष दाहाल समक्ष पनि भेटघाट गरेर एमालेका नेताहरू पुगेको हामीले देख्यौँ होइन। यो राजनीति यसमा आउनु होइन, राजनीतिलाई नै पछ्याएर चाहिँ यसमा जानु, सर्वोच्चको फैसला विरुद्ध तपाईँहरू लागिरहनु भएको छ।
अथवा काठमाडौँ महानगरपालिकाको सूचना विरुद्ध तपाईँहरू लागिरहनु भएको छ?
सूचना विरुद्ध त हामीले उहाँहरूलाई त अब उहाँले चाहिँ सर्वोच्चको आदेशको पालन गरेको, सूचीकृत गरेको भन्नुभयो, उहाँहरू रिभ्यूमा जाऊ भन्ने चाहन्छु म होइन।
हो।
सूचना फिर्ता लिनु पऱ्यो अहिले तत्कालको लागि होइन।
सूचना त सर्वोच्चको फैसलाले यसो भनेको छ, यसो गर्नको लागि सूचित गरिन्छ भनेर भने त हो नि।
होइन, जेरो भ्यालु सूचित गर्दाखेरि जेरो भ्यालु हुँदाखेरि समस्या मैले अहिले भनेँ नि त, त्यो चिजलाई मध्यनजर राखेर उहाँले रिभ्यूमा जानुपर्छ। उहाँको एउटा चाहिँ स्वायत्त भएको ठाउँ हो होइन, उहाँ जान सक्नुहुन्छ होइन, उहाँ जानु पऱ्यो पहिला। अनि न्यायालयमा त हामी सामूहिक निवेदक बनेर लाखौँ लाखौँ निवेदक बनेर गएपछि न्यायालय पनि मान्नुपर्ने हुन्छ। अन्त कानुन जनताको लागि हुन्छ नि, जनताको अहितको लागि त हुँदैन। जब जनतै रहँदैन त्यो त कानुनको भ्यालु रहँदैन। त्यही भएर कारणले चाहिँ त्यो रिभ्यू हुन्छ। हामी जनता नै तल ओर्लेर हुन्छ कि जुन राजनीतिकरण गरेर हुने चिज पनि होइन कि। त्यही भएको कारणले हामी सामूहिक निवेदक बनेर चाहिँ तयारी पनि गरिरहेछौँ। त्यसको लागि लाखौँ लाखको निवेदक बनेर त्यहाँ अदालतमा फाइल अट्छ कि अट्दैन थाहा छैन फेरि होइन, त्यस्तो अवस्थामा आउन सक्छ। अब न्यायालयले अब रिभ्यूमा नगइकन फैसला हुँदैन, रिभ्यूमा जानै पर्छ हामीहरू होइन, र सरकारले पनि दबाब दिनैपर्छ यसको लागि चाहिँ रिभ्यू जानैपर्छ उहाँहरू पनि। तर पुरानो समस्यालाई पनि समाधान गऱ्यो भने मात्र उहाँ चोखिनुहुन्छ पार्टीका मान्छेहरू, नत्र त यो पहिला लुटेको जुन सम्पत्ति छ अब तिनीहरूको योजनाबद्धबाट लुटिरहेछ भने हामी बुझ्छौँ नि त नागरिकले होइन। त्यही भएको कारणले उहाँहरू पनि सचिनु पऱ्यो र बालेनजी पनि सचिनु पऱ्यो र न्यायालयले पुनर्विचार गरेर चाहिँ त्यसमा चाहिँ रिभ्यू जाँदाखेरि त्यो खारेज गर्नुपर्छ कि।
यो अहिलेको समयमा नि जुन खोला नदी किनारामा जति पनि अहिले संरचना भएको अथवा जमिन भएको, कति त अब यो पर्ती जग्गाहरूमा पनि संरचना बनाएको कुराहरू हामी सुन्छौँ होइन, जसले चाहिँ यो पहिलादेखि नै भोगचलन गरेको र नाममा रहेको छेउछाउका जग्गाहरूमा त उनीहरूको जति छ त्यति उनीहरूलाई त्यसबाट वञ्चित गर्नु भएन। तर त्यहाँ त नहुनेहरूले पनि त्यो मिचेर चाहिँ त्यसलाई चाहिँ प्रयोग गरिरहेको कुराहरू त हामी सुनिरहेका छौँ। त्यस्ता अतिक्रमणको चाहिँ जालोमा त पर्ने कुरा त छँदै नै छ होइन।
अब यो दुई किसिमको छ।
यसमा चाहिँ एउटा चाहिँ साँच्चीकै यो पीडामा परेका पीडित वर्ग, अर्को चाहिँ यही पीडित वर्गमै घुसेर त्यो चाहिँ आफ्नो नाममा ल्याउनको लागि, आफूले भोगचलन गर्नको लागि त्यसमा लाग्नेहरू पनि छन्।
हजुर छन्।
अब यो विषयलाई चाहिँ यहाँहरूले कसरी छुट्याउनुहुन्छ त?
अब कस्तो हुन्छ भने यहाँ हुकुमबासी र सुकुम्बासीको कुरा आयो कि सुकुम्बासीलाई त कानुनी छ हेर्नुहोस् होइन, देशभरि नभएका आवास घर नभएकाहरूलाई चाहिँ हामीले त दिनुपर्छ भनेर भनिरहेछ, संविधानले प्रगति गराएछ, घाँस बाँस ग्यारेन्टी कपासको ग्यारेन्टी नै गराएछ। उहाँहरूले आफ्नो आफ्नो जिल्लामा चाहिँ रोजगार शरीरको देऊ भनेर हामीले बोलिरहेकै छौँ। जुन अतिक्रमितहरू हुकुमबासीहरू छन् तिनीहरूलाई त हटाउनै पर्छ भनेर बोलिरहेछौँ। जुन अब आदिवासीको हक अधिकार संरक्षक भएर बसेका छन् तिनीहरूलाई त न्याय दिनु पर्यो। इन्टरनेसनल लहरू छन् हेर्नुहोस्, ILO 169, UN ड्रिपका कुराहरू, पिक लिनुपर्ने कुराहरू होइन। अब भूमि संरक्षकलाई उठाउनु त भएन होइन। अब यहाँ त आदिवासीहरू भूमि संरक्षक हो नि त, कस्टोडियन हो नि त, त्यो हिसाब किताब पनि लाइनले हेर्नुपर्छ सरकारले होइन। अब त्यही भएको कारणले सरकारले कस्तो कस्तो क्याटेगोरीमा राख्ने हो होइन। राइट होल्डर र स्टेक होल्डरको कुरा हुन्छ कि राइट होल्डरको नो भन्ने अधिकार छ हेर्नुहोस् होइन। कुनै विकासले हामीलाई अन्यायपूर्ण हुन्छ भने हामी नो भनेर सिभिल लले पनि नो भन्ने अधिकार छ कि हामी सोसियल लभित्र पर्छ। कानुनभन्दा पहिला बसोबास छ नि त यहाँ होइन, कानुन त पछि आएको हो नि त। त्यही कुरा राज्यले बुझ्नुपर्छ। यो कुरा अब 2007मा त अनुमोदित भएको छ नि युएनमा होइन। अब उहाँहरूले त्यो इन्डोर्स गरेका छन्, तर अनुमोदित भएपछि त्यो पनि संविधान बराबरै हो नि त, इन्टरनेसनल ल पनि होइन। त्यो कुरालाई पनि जोड्नुपर्ने अवस्था रहेछ। त्यही भएर संविधान पुनर्लेखन हुनुपर्ने जरुरी पनि देखिरहेको छ कि। अब यो एउटा आदिवासीहरू सम्पूर्ण क्लस्टरहरू मिलेर देश नेपाल बनेको हो नि त। अब यो जुन आदिवासीलाई उठाउने आफ्नो ग्लोबल वार्मिङ पनि भयो हेर्नुहोस्, प्रकृति मासेको देखियो होइन। त्यो कुरा राज्यले बुझेको छैन कि, त्यसलाई गहन रूपमा त उहाँहरूले ध्यान दिनुपर्छ यसमा।
अहिले चाहिँ अब यो विषय चाहिँ कहाँनिर गएर अड्किएको छ? जस्तो अब हामीले सुनेको त बुढानीकण्ठमा एमाले नेताहरू भेट्न जाँदाखेरि पनि त्यहीँबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कानुन मन्त्रीलाई फोन गरेर यो के हो, यो विषय यसरी आइरहेको छ, यसलाई पुनरावलोकन जानको लागि आदेश दिएको होइन, निर्देश दिएको कुराहरू पनि हामीले सुन्यौँ होइन। तपाईँहरू पनि लागिरहनु भएको छ। अहिले कहाँनिर अड्किएको छ? तपाईँहरू समूहगत रूपमा चाहिँ सर्वोच्चमा पुनरावलोकनको लागि जाने, पुनरावेदन होइन, अब यसै गरी सडकबाटै तपाईँहरू चाहिँ यो फिर्ता लिने अभियानमा तपाईँहरू लाग्नु भएको?
अनि सडकबाट नगरिकन सम्भवै छैन। किन भन्नु न, न्यायालय न्यायालय जस्तो छैन हेर्नुहोस्, व्यवस्थापिका व्यवस्थापिका जस्तो छैन, जनताको लागि छँदै छैन, ठुलाहरूलाई मात्र भइरहेछ। यो मुल्की ऐनै संविधान जस्तो अवस्था भइरहेछ, जुन 1910कै जस्तो भइरहेछ, जनताले अधिकार नपाउने होइन। त्यही भएको कारणले यो सडकको बाहेक अरू विकल्प छैन, किनकि न्यायालयमा नियुक्ति पनि पार्टीगतै हुन्छ नि हेर्नुहोस् होइन, उहाँहरूले जे भन्नुभयो त्यही हुने होइन। त्यो अवस्था त हामी देखिरहेको छौँ नि त, अध्यादेशदेखि लिएर सबै कुराहरू देखिरहेको छ नि त। न्यायालयबाटै अब सरकार परिवर्तन गरे पनि देखाएको छु होइन। भने मतलब न्यायालय न्यायालय जस्तो छैन जनताको लागि छ नि, त्यही भएर सरकार सरकार जस्तो पनि छैन जनताको लागि। यो केही सीमित व्यक्तिहरूको कब्जामा परेको छ, त्यसबाट मुक्त चाहिँ हामी जनताले तल ओर्लिएर मात्रै हुन्छ कि नत्र हुँदैन। हामी सडक आन्दोलन गर्दाखेरि पनि न्यायालयमा मुद्दा राख्दाखेरि हामीले विश्वास नगरेर मण्डलामा हामी हजारौँ हजार मान्छे बसेर हामी आवाज उठाएन, हामीलाई घरबिन गर्न पाइँदैन, सुकुम्बासी बनाउनु पाइँदैन भनेर त्यहाँ सुन्ने गरी कराउँछ नि त। यदि हामीले सुकुम्बासी बनायो भने हामी तपाईँहरूको घरमा आउँछ भनेर भन्नुपर्ने अवस्था गरेर मुद्दा जिताएर ल्याउनु पऱ्यो, इन्टरनेसनली मुद्दा राख्नु पऱ्यो होइन। त्यही भएर त जनताको पक्षमा यो जुन निर्णय भयो 3 करोडको अधिकार सुनिश्चित गराएको हामीहरू हो नि त। अब यही चिजलाई अब फेरि चाहिँ नकार्छ भने यो संविधान 7वटा संविधान फेरिहाल्यो, अब यो पनि फेरिन्छ।
संशोधन गर्ने भनेको छ त अहिले।
अन्त पुनर्लेखनै गर्नुपर्छ भने यसमा जुन बुँदाहरू राखिरहेछ, अब आवास घर सम्पत्ति हक दिनु त्यो त लुट्नलाई बनाए जस्तो भयो कि होइन, भनेर लेख्यो, लुटिरहेछ कि। त्यही यो बुँदा नै ठिक भएन कि अब दिमागमा पुनर्लेखनै गर्नुपर्छ कि।
संशोधन होइन, अब संविधान पुनर्लेखन।
धेरै कुराहरू मिलिरहेको छैन। अब पहिचानसहितको संहिता भनेर आइरहेको थियो, कति आवाज आदिवासीहरूको आवाज उठिरहेको छ नि त। मधेसमा त्यत्रो आन्दोलन गरे, संहिता मात्र दियो भनेर आन्दोलन भयो भने त कति मान्छे मरे होइन। अब यो कुरा त राज्यले अब यो संविधान पनि फेलियर भएको अवस्था देखियो नि त होइन। इम्प्लिमेन्ट नगरेको त आफ्नो ठाउँमा छ, यो जुन चरित्रहीन लिडरले गर्दाखेरि भएको चिज पनि इम्प्लिमेन्ट नगर्ने, अब संविधानबाट फेरेर के भयो, अब त्यो नेतृत्ववर्गै फेरिनुपर्ने अवस्था देखियो कि।
अब कुनै बेलामा स्वतन्त्रबाट जितेका बालेन्द्र शाहको यो र्यालीमा पनि तपाईँ लाग्नुभयो होइन, तपाईँले साथ सहयोग पनि देखाउनु भयो र अहिलेको यो समयमा चाहिँ महानगरपालिकाको काम गराइप्रति चाहिँ तपाईँहरू अलि असन्तुष्ट हुनुहुन्छ होइन, र कतिपयले चाहिँ स्वतन्त्रबाट जितेका व्यक्तिलाई चाहिँ अलिकति आक्षेप लगाउने कामहरू पनि पार्टीगत रूपमा हुन खोजिरहेको जस्तो देखिन्छ, त्यस्तो हामी सुन्छौँ होइन। साँच्चै कि यो व्यक्ति खराब हो कि त्यो संस्था खराब भएर यस्तो भइरहेछ कि पार्टीगत रूपमा पनि महानगरपालिकामा अरू महानगरपालिका भन्दा नगरपालिका जे भन्दा पनि यो काठमाडौँ महानगरपालिका चाहिँ अलिक चासो र चर्चामा रहने गर्दछ होइन। यो जतिखेरदेखि यो चुनाव स्थानीय तह चाहिँ नयाँ गठन भयो, यो किन यसो भइरहेछ?
अब म स्वयं पनि अब स्वतन्त्रबाट उठेको होइन, आँखी झार लिएरै उठायो हो त्यो बेलामा, किनकि अधिकार पाएन, हाम्रो आवाज सुनेन भनेर उठायो हो। वास्तवमा स्थानीय निकाय स्वतन्त्र हुनुपर्छ भनेर बालेनजी हामी लाएकै हो होइन। स्वतन्त्र जित्दाखेरि म खुसी भएर चाहिँ उहाँले राम्रो काम गर्नुहुन्छ भने म साथ समर्थन छ भनेर मैले साथ पनि दिएको थिएँ होइन। अब प्रक्रिया गर्न नमिल्दाखेरि त्रुटिपूर्ण भएपछि आवाज पनि उठाइदिएँ मैले, ध्यान आकर्षण पनि गराएँ, खबरदारी पनि गरेँ। अब यो जुन पोलिटिकल पार्टीका मान्छेहरूलाई चाहिँ जुन किसिमको दबाब प्रभावमा चाहिँ स्थानीय निकायहरू चल्न थाल्यो, त्यही भएर स्वतन्त्र चाह्यो भनेर आएको। अब स्वतन्त्र आउँदाखेरि पनि अहङ्कार र घमण्ड बढ्न थाल्यो हेर्नुहोस् है। अब यसमा पनि समस्या आयो होइन। अब मै हुँ, मै राजा हुँ भन्ने किसिमले काम गर्दाखेरि त यहाँ कुरा मिलेन यो लोकतन्त्रमा होइन। यो त अब जस्तै भने उहाँले महानगर स्तरको निर्णय गरे नि, 32 वटाको भ्यालु के हो भन्ने कुरा त उठ्यो। अब यो जुन किसिमको एकल निर्णयले चाहिँ देश पनि चल्दैन, महानगर पनि चल्दैन, त्यही भएको कारणले चाहिँ उहाँ सचिनुपर्छ भनेर मैले ध्यान आकर्षण गराएको हो नि त। यहाँ त अब ठुला दलहरू किन डरायो भने अब स्वतन्त्र रूपबाट आएको छ, जनता उनीहरूप्रति वितृष्णा छ, त्यही भएर उनीहरूको पार्टीगत नीति नै कस्तो भयो, यो स्वतन्त्रलाई सिद्ध नसिद्ध्यासम्म चाहिँ हामी अगाडि बढ्न सक्दैन भन्ने नीतिमा उनीहरू निर्णय भएको देखियो कि। त्यही भएर जतिसुकै पनि अब महानगर विरुद्ध आइरहेछ, उनीहरूको जुदाइले त जनता मुछ्नु पऱ्यो नि त, सानै जुदाइ बाछो मिचाइ जस्तो भयो नि त। उहाँले उनीहरूलाई सिध्याउनलाई महानगरले तुरन्त सूचना प्रकाशित गरेर पब्लिस काम गरिदिने।
अनि यता फेरि महानगरलाई पेलेर चाहिँ आउँदाखेरि त अब रिभ्यूमा जान्ला। अब यो त पुरा राजनीति, भोट ब्याङ्कको राजनीति र पब्लिक राजनीति भयो नि त।
तर अहिले चाहिँ यो काठमाडौँ महानगरपालिकासँग को रुष्ट छन्? किनभने यसो हेर्दाखेरि सामाजिक सञ्जालतिरबाट कुरा आउँदाखेरि चाहिँ बालेन शाहले गरेको कामलाई चाहिँ धेरैले रुचाइरहेको कुराहरू पनि हामी सुनिरहेका छौँ, होइन?
मैले पनि एप्रिसिएट गरेको छु, अनि गरेको छु मैले।
तपाईँले पनि गर्नुभयो, अरूले पनि गरिरहेका छन् र यो विषयलाई चाहिँ राजनीतिक रूपमा चाहिँ बदनाम गराउने र पार्टीलाई नै हो, पार्टीले नै गर्ने हो, सबै काम चाहिँ पार्टीले गर्छ, स्वतन्त्रले गर्न सक्दैन भन्ने जुन भाष्य बनाउन खोजिएको कुराहरू हामी सुन्छौँ, होइन? तपाईँ पनि एउटा चाहिँ उम्मेदवार बनेर मैदानमा आउनु भएको, पराजित हुनु त्यो अलग कुरा हो, फेरि पनि चुनाव आउँदैछ, होइन? तपाईँ फेरि पनि उठ्नुहोला। यो हिसाबले गर्दाखेरि चाहिँ राजनीतिक दलकै वर्चस्व, स्वतन्त्र त केही नै होइन भन्ने कुराहरू गर्न खोजिँदैछ उसो भए।
होइन होइन, यो मल्टी पार्टी सिस्टममा दलको विकल्प दलै हो है फेरि, किन विचार हुनु पर्यो। यो यिनीहरू भन्दा फरक विचार भए जनताले हामीले बुझाउन सक्छौँ होइन। विचार र सङ्गठन बिना यो देश चलाउन सक्दैन है। अब स्वतन्त्रले स्थानीय निकाय चलाउन सकिन्छ होइन। अब यो कुरा हामी बुझ्नुपर्छ है। स्थानीय निकायमा स्वतन्त्रले केही फरक परेन। अब देश चलाउन चाहिँ दल र सङ्गठन चाहिन्छ, नत्र भए हामी चलाउन सक्दैन देशलाई होइन। स्वतन्त्रले सबै अब एउटा आउँदाखेरि चाहिँ त्यस्तो अहङ्कार बन्नु थाल्यो भने चाहिँ अराजकतातिर जान्छ। सबै स्वतन्त्रै स्वतन्त्र भयो भने कसले कसलाई चेन अफ कमान्ड कसरी हुन्छ होइन, त्यो त प्रब्लम आउँछ नि त होइन।
दलले नियन्त्रण गर्न नसक्ने व्यक्ति चाहिँ काम छैन।
कुनै पनि ठाउँमा चाहिँ स्वतन्त्रले चलाएको छैन कि संसार छ नि, दलीय सिस्टममै छ। तर यहाँ धेरै मल्टी पार्टी सिस्टम भयो, यो कुरा जनताले बुझ्नुपर्छ।
अब के हुन्छ त? यो जुन यो सर्वोच्चको फैसला, महानगरपालिका सूचना त अब आइसक्यो, होइन? अब यसलाई चाहिँ तपाईँले कसरी यसको चाहिँ सही रूपमा चाहिँ समस्या अवतरण होस् भन्ने चाहिरहनु भएको छ, के हुनुपर्छ त उसो भए?
होइन, यो कस्तो भयो भने परापूर्वकालदेखिको प्रब्लम हो यो, क्रोनिक छ। अब पेसेन्ट त लिनुपर्छ, जनता लिनुपर्छ, सरकारले चाहिँ त्यसलाई चाहिँ जुन समस्यालाई पेन्डिङ पेन्डिङ गरेर हो वान बाई वान तयार गरेर जानु पऱ्यो। मैले भने नि 74को समाधान गर्दै गएपछि समाधान हुँदै जान्छ। जनताको सम्पत्ति लिने जग्गा प्राप्ति गर्न सक्दैन, वो फुकुवा गरेर भोग चलनहरू राम्रो गराउनु दिनु पऱ्यो होइन। जुन समस्या जनताले भोगिरहेछ, नत्र त्यो आवाज त उठेको उठे हुन्छ। यहाँ त समस्यै समस्या छ। अब कस्तो भयो भने जनताको इम्युन पावर आत्मनिर्भरता गुमाएर सिधाइरहेछ गभर्मेन्टले, अनि भाइरस भएर आउने, अनि त्यो सत्ता कब्जा गर्नलाई मात्रै बसेर सत्ताको लागि सत्ता मात्रै गरेर देश त चल्दैन। अब यो स्टेट फेलियरमा गयो भने त जनताले दुःख पायो। अब बङ्गलादेशको पनि समस्या त्यही त हो नि। अब घारघुर भयो, अब सत्ता कसरी चलाउने भने त अर्को तयारी त बाहिर देखाइँदैन होइन। भन्नु खोजेको के भने यहाँ पनि त्यस्तो हुन बेर छैन होइन, किनकि एकदम पीडाहरू पेन्डिङ पेन्डिङ गरेर सरकारले थुप्राँदै लगिरहेको छ। एउटा अब जति पनि छ नि अहिले
समस्या चाहिँ समाधान होइन, समस्या बल्झिँदै गइरहेछ।
बल्झिँदै गयो, थप्दै गयो कि हामीले समस्या त संसारमा आइरहन्छ, जीवनमा आइरहन्छ, हामीले सल्भ गर्दै जाने हो भने त त्यो समस्या एक ठाउँमा राखेर सल्भ गर्नु पनि उनीहरूले एक ठाउँमा राख्नु खोजेन कि। अब किनभने अब त्यो इन्टरनल प्रब्लम त छ नि, नेताहरूले कुर्सी तन्त्र बनाएको, भ्रष्टाचारको कुराहरू सबै छन् त, ती स्टेटका कुराहरू, यो सहकारीका समस्याहरू त सबै समस्या एकचोटि फेरि एक ठाउँमा आएर साझा समस्या गरेर जनता ओर्लियो भने त यो सत्ता त रहँदैन नि, फेरि सक्छ, कुनै पनि बेला हुन्छ।
त्यो विस्फोट हुन सक्छ कुनै पनि बेला। हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि अब यहाँले विषय चाहिँ मैदानमा लिएर जाने कुरा गर्नुभएको छ। अब यो सबै सरकारवाला बसेरै यसलाई चाहिँ समाधान गर्नुपर्ने देखिन्छ। जनताको जुन एउटा भोगचलन गरेको जमिनको रक्षा गर्नुपर्ने दायित्व सबैको हो। समयको लागि यहाँलाई धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अभियन्ता एवं अहिले उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समिति तथा खोला मापदण्ड सरकार समूहका संयोजक सुमन सायमीसँग हामीले कुराकानी गऱ्यौँ। यो विषय अहिले त्रिपक्षीय रूपमा देखा परिरहेको छ। एउटा सर्वोच्च अदालत, एउटा काठमाडौँ महानगरपालिका र अर्को सरकार र सँगसँगै राजनीतिक दलहरू पनि। यो विषयलाई सबै समूहगत रूपमा बसेरै यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। पटक पटकको निर्णय फैसलाहरूलाई चाङका चाङ राखेर चाहिँ बढाउँदै लानुभन्दा पनि यसलाई समग्रमा सबै एकै ठाउँमा राखेर सरकारवालाहरू बसेर यसलाई समाधान गर्नुपर्ने देखिन्छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।